नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सारन मगरबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। छत्तीसगढ़को बीजापुर जिल्लाको तेलंगाना सीमानामा अवस्थित करेगुट्टा पहाड़मा लगभग 21 दिनसम्म चलेको माओवादी विरोधी अभियानमा 16 महिला माओवादी सहित 31 माओवादी मारिएका छन्। भारत पाकिस्तानबीच सम्बन्धहरू खराब भएपछि पश्चिम बंगालका सीमावर्ती क्षेत्रहरूमा सुरक्षा व्यवस्थालाई अझ कड़ा गरिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले आज मिरिक अन्तर्गत 24 नम्बर समष्टिमा विविध परियोजनाहरूको शिलान्यास तथा उद्घाटन पनि गर्नुभयो। कोलकाताको व्यस्त दमदम रेलवे स्टेशनमा आज ठूलो रेल दुर्घटना हुनबाट बाँचेको छ। अनि खरसाङ नगरपालिकाद्वारा खरसाङ बजार क्षेत्रमा पानीको सरबराह पूरा गर्नलाई खरसाङको भिक्टोरियामा रहेको जलाशय सरसफाई साथै नवीनीकरणको कार्यको शिलान्यास गरिएको छ। अब समाचार विस्तारमा। छत्तीसगढ़को बीजापुर जिल्लाको तेलंगाना सीमानामा अवस्थित करेगुट्टा पहाड़मा लगभग 21 दिनसम्म चलेको माओवादी विरोधी अभियानमा 16 महिला माओवादी सहित 31 माओवादी मारिएका छन्। आज बीजापुरमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय रिजर्भ पुलिस बलका महानिर्देशक ज्ञानेन्द्र प्रताप सिंह, छत्तीसगढ़का पुलिस महानिदेशक अरूण देव गौतम र बीजापुरका पुलिस अधीक्षक जितेन्द्र कुमार यादवले 21 अप्रेलदेखि यस महिनाको 11 तारिकसम्म सञ्चालन गरिएको यस अपरेशनको क्रममा जम्मा 21 वटा मुठभेड़ भएको बताउनुभयो। यस अवधिमा सेल्फ लोडिङ राइफल, अर्ध स्वचालित हतियार र 450 आईईडी सहित कुल 35 वटा हतियारहरू जफ्त गरियो। यसबाहेक 214 बंकर र माओवादी लुक्ने ठाउँहरू ध्वस्त पारिएका थिए र लगभग 12,000 किलोग्राम राशन पनि जफत गरिएको थियो। यस कार्यवाहीमा मारिएका माओवादीहरूमध्ये 28 जनाको पहिचान भइसकेको छ। उनीहरूमाथि 1 करोड़ 72 लाख रुपियाँको इनाम घोषणा गरिएको थियो। सीआरपीएफका महानिर्देशक ज्ञानेन्द्र प्रताप सिंहले भन्नुभयो कि मार्च 2026 सम्ममा देशलाई नक्सलमुक्त बनाउने सरकारको संकल्प पूरा गर्न केन्द्रीय सुरक्षा बलले राज्य पुलिससँगको सहकार्यमा निरन्तर माओवादी विरोधी अभियान सञ्चालन गरिरहेको छ। भारत पाकिस्तानबीच सम्बन्धहरू खराब भएपछि पश्चिम बंगालका सीमावर्ती क्षेत्रहरूमा सुरक्षा व्यवस्थालाई अझ कड़ा गरिएको छ। खास गरी उत्तर 24 परगना जिल्लाका सीमावर्ती क्षेत्र बसिरहाटसित जोडिएको सुन्दरवन क्षेत्रमा जहाँ सीमामा बार छैन, त्यहाँबाट आतंकीहरूको घुसपैठ हुन सक्ने आशंकाको मध्यमा राख्दै सुरक्षा एजेन्सीहरू सतर्क भएका छन्। जल र थल दुवै सीमाहरूमा निगरानी बढाएको छ र अत्याधुनिक तकनिकको उपयोग गरी लगातार निगरानी गरिँदैछ। बसिरहाटको स्वरूपनगरदेखि लिएर हिंगलगंजको हेमनगर कोस्टल थानासम्म लगभग 94 किलोमिटरको सीमा छ, जसमध्ये 55 किलोमिटर जल सीमा छ। केन्द्रीय गृह मन्त्रालय र गोप्य एजेन्सीहरूलाई आशंका छ कि आतंकवादी संगठनहरूले सुन्दरवनका असुरक्षित क्षेत्रहरूको प्रयोग भारतमा घुसपैठको निम्ति गर्न सक्छन्, विशेष गरी जब पाकिस्तानको साथ तनाव चरममा छ। यस सम्भावनालाई ध्यानमा राखेर बीएसएफले यी क्षेत्रहरूमा चौकसी र पेट्रोलिङ तीव्र गरेको छ। ड्रोन, अत्याधुनिक रडार र नाइट भिजन क्यामेराहरूको माध्यमले सुरक्षा बल दिनरात निगरानी गरिरहेको छ। जलसीमामा स्पीड बोटको मद्दतले निगरानी र सोधपुछ गरिँदैछ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले आज मिरिक अन्तर्गत 24 नम्बर समष्टिको डुप्टिन ग्राम पञ्चायतमा आयोजित एक आधिकारिक कार्यक्रममा उपस्थित दिनुभयो। यस क्रममा जीटीए प्रमुखले विविध परियोजनाहरूको शिलान्यास तथा उद्घाटन पनि गर्नुभयो, जसमा मिरिक बजारलाई मर्मसित जोड्ने सड़क मर्मतीको परियोजना एक महत्वपूर्ण मानिएको छ। गत धेरै समयदेखि जीर्ण सड़कको कारण स्थानीयहरू मर्कामा थिए भने स्थानीय सरकारको व्यापक आलोचना समेत भइरहेको थियो। यस्तोमा मर्मतीको घोषणा मात्रैले पनि स्थानीयहरूले राहतको श्वास लिएका छन्।
औपचारिक कार्यक्रमपछि मिडियासितको अन्तर्क्रियामा थापाले सड़क मर्मती चाँडै गरिने मनसाय पोख्नुभयो। यसका साथै उहाँले केही दिन अघि मात्रै सुदन गुरुङमाथि भएको हमलाबारे बोल्दै अझै यस्ता घटनाहरू पहाड़मा हुनु दुर्भाग्यपूर्ण बताउनुभयो। उहाँले 2017 देखि पहाड़मा आफूहरूले विचारको स्वतन्त्रताको परिवेश निर्माण गरिदिएको समेत बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। स्पेशल अपरेशन ग्रुप तथा सिलगढी थानाको पुलिसले 445 ग्राम ब्राउन सुगर सहित 3 जना तस्करहरूलाई पक्राउ गरेको छ, जसमा एकजना महिला तस्कर पनि सामेल छ। आरोपीहरूबाट पुलिसले नगद राशि पनि जफत गरेको छ। सूत्र अनुसार युवती ब्राउन सुगर लिएर बुधबार बिहान सिलगढी आइपुगेकी थिए। त्यसपछि ऊ सिलगढी नगर निगमको 27 नम्बर वार्ड स्थित टिकियापाडा क्षेत्रमा उक्त ब्राउन सुगर डेलिभरी गर्न गए। तर महिलाको सम्पूर्ण योजनालाई एसओजी र सिलगढी थानाको पुलिसले विफल पारिदियो। पुलिस टीमले महिला सहित 3 जना आरोपीहरूलाई ठाउँबाटै पक्राउ गर्यो। आरोपीहरूबाट 445 ग्राम ब्राउन सुगर र नगद 30,000 रुपियाँ पुलिसले जफत गरेको छ। सिलगढी थानाको पुलिसले मामिलाको जाँच गरिरहेको छ। कोलकाता पुलिसले आज आफ्नो एक सहायक उपनिरीक्षकलाई पक्राउ गरेको छ। एएसआई माथि 2.66 करोड़ रुपियाँको लुटको षड्यन्त्र गर्ने अनि घटनालाई अन्जाम दिनमा सामेल रहेको संगीन आरोप लागेको छ। लुट 5 मेको दिन एन्टाली क्षेत्रमा एउटा चलिरहेको ट्याक्सीमा भएको थियो। पुलिस अधिकारी अनुसार यो रकम एक निजी विदेशी मुद्रा कम्पनीको दुई कर्मचारीद्वारा एक राज्य सञ्चालित ब्याङ्कमा जम्मा गर्नका लागि लगिँदै थियो। मामिलाको गम्भीरतालाई मध्यनजर गर्दै कोलकाता पुलिसको डिटेक्टिभ डिपार्टमेन्टले त्वरित जाँच शुरू गरेको थियो। शुरूआती जाँचमा यस लुटकाण्डमा साजिशको संकेत दिएको थियो। त्यसपछि आज कोलकाता पुलिसको एक एएसआईलाई पक्राउ गरिएको हो। कोलकाताको व्यस्त दमदम रेलवे स्टेशनमा आज ठूलो रेल दुर्घटना हुनदेखि बाँच्यो, जतिबेला एउटा लोकल ट्रेनको पछिल्लो बगीको दुईवटा चक्का लिकदेखि तल झर्यो। तथापि यस घटनामा कुनै पनि यात्री घाइते भएका छैनन्। पूर्वी रेलवेका एकजना अधिकारीले बताउनु भए अनुसार बनगाउँदेखि सियालदातर्फ गइरहेको EMU local train अपराह्न 12:11 प्लेटफर्म संख्या 4 मा प्रवेश गरिरहँदा यसको अन्तिम डब्बाका दुईवटा चक्का लिकदेखि बाहिर झर्यो। घटनाको कारणले प्लेटफर्ममा केही समयसम्म होहल्ला भएको थियो। रेलवे अधिकारीले बताए अनुसार घटनापछि तुरन्त राहत अनि मर्मत कार्य शुरू गरियो। प्रभावित कोचलाई अपराह्न 1:48 लिकमा ल्याइयो। यस अवधि स्टेशनमा ट्रेनहरूको ओहोर दोहोर आंशिक रूपमा प्रभावित भयो, तथापि कुनै प्रकारको गम्भीर विलम्ब भएको सूचना प्राप्त भएको छैन। पूर्वी रेलवे प्रशासनले घटनाको जाँच गर्ने आदेश दिएको छ ताकि भविष्यमा यस प्रकारको घटना नदोहोरियोस्। यात्रीहरूको सुरक्षा सुनिश्चित गर्नको लागि रेलवेद्वारा सतर्क कदम पनि उठाइँदैछ। आँगनवाड़ी कर्मीहरूले 10 सूत्रीय मागलाई लिएर आज रायगंज ब्लकका बाल विकास परियोजना पदाधिकारीलाई एउटा ज्ञापन पत्र चढाए। यस विरोध प्रदर्शनमा रायगंज ब्लकका विभिन्न ग्राम पञ्चायतहरू अधीनस्थ रहेका आँगनवाड़ी कर्मी औ सहायिकाहरूलाई भाग लिए। संगठनका सदस्य ममता दासले बताइन्, उनीहरूको मुख्य मागमा हरेक महिनाको पहिलो तारिक पूर्ण वेतन दिनुपर्ने, अण्डा, सब्जी, इन्धन अनि मसलाहरूको लागि आवंटित धनराशि समयमै उपलब्ध गराउनुपर्ने, आँगनवाड़ी केन्द्रहरूमा खाना पकाउनका लागि आवश्यक भाँडा बर्तन उपलब्ध गराउनुपर्ने तथा रिक्त रहेका पदहरूमा नयाँ नियुक्तिको निम्ति भर्ती प्रक्रिया समयमै पूरा गर्नुपर्ने आदि सामेल छन्।
यस अतिरिक्त आंगनबाड़ी केन्द्रहरूमा पिउने पानी र शौचालयको प्रावधान तथा पुरानो भवनको जीर्णोद्धार आदि पनि मागमा सामेल छ। ममता दासले अझ भनिन्, यदि उनीहरूको मागमा सम्बन्धित विभागले ध्यान नदिए आगामी दिनमा काम बन्द गरेर ठूलो आन्दोलन गरिनेछ। देवेन थापा, आकाशवाणी।
खरसाङ नगरपालिकाद्वारा खरसाङ बजार क्षेत्रमा पानीको सरबराह पूरा गर्नलाई खरसाङको भिक्टोरियामा रहेको जलाशय सरसफाई साथै नवीनीकरणको कार्यको लागि हिज पूजा अर्चना गरेर कार्य शुरू गर्नलाई शिलान्यास गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। छत्तीसगढ़को बीजापुर जिल्लाको तेलंगाना सिमानामा अवस्थित करेगुट्टा पहाड़मा लगभग 21 दिनसम्म चलेको माओवादी विरोधी अभियानमा 16 महिला माओवादी सहित 31 माओवादी मारिएका छन्। कोलकाताको व्यस्त दमदम रेलवे स्टेशनमा आज ठूलो रेल दुर्घटना हुनबाट बाँचेको छ। अनि खरसाङ नगरपालिकाद्वारा खरसाङ बजार क्षेत्रमा पानीको सरबराह पूरा गर्नलाई खरसाङको भिक्टोरियामा रहेको जलाशय सरसफाई साथै नवीनीकरणको कार्यको शिलान्यास गरिएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचारको श्रृंखला लिएर 7:50 उपस्थित हुनेछौ।